योभन्दा अगाडिका क्लासेसहरूमा हामीहरूले बिबिएस फोर्थ इयर अन्तर्गत रहेको सब्जेक्ट कर्पोरेट फाइनान्स अन्तर्गत रहेको युनिट 4 यानि कि लङ टर्म फाइनान्सिङको बेसिक कन्सेप्ट र लङ टर्म फाइनान्सिङसँग जोडिएका फर्मुलाहरूको साथसाथै लङ टर्म फाइनान्सिङबाट फाइनल एक्जाममा सोधिएको 2077को एउटा 15 मार्क्सको लङ न्युमेरिकल प्रब्लमलाई सल्भ गर्न सिकेका थियौँ भने आजको क्लासमा फेरि एकपटक हामीहरू यही च्याप्टर यानि कि लङ टर्म फाइनान्सिङसँगै जोडिएको र 2076मा सोधिएको अर्को 15 मार्क्सको लङ न्युमेरिकल प्रब्लमलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ। जस अन्तर्गत हामीहरूलाई नि यो 2076 क्वेसन नम्बर 19 मा के भनेको छ भने the Himalaya Tea Company HTC has grown rapidly during the past 5 year भन्दैछ। हिमालय टी कम्पनीले चाहिँ विगतका 5 वर्षदेखि तीव्र दरमा आफ्नो ग्रो गरिराखेको छ अरे, यसको वृद्धि भइराखेको रहेछ अरे भनेर हामीहरूलाई क्वेसनले भन्दैछ। अनि recently company discover some goods investment opportunity भन्दैछ क्या। अब रिसेन्टली आएर, अब भर्खर आएर कम्पनीले के विचार गरेछ अरे भनेदेखि नयाँ नयाँ अब वस्तुहरू त्यो डिस्कोभर गर्ने अथवा फेरि वस्तुहरूको प्रोडक्सनहरू थाल्ने भन्ने सम्बन्धमा पनि उसले विचार गरेछ अरे भन्दैछ। अनि एचटिसी यानि कि Himalaya Tea Company plan to raise, अब नयाँ नयाँ वस्तुहरू डिस्कभर गर्न आँटिराखेको छ भने, नयाँ नयाँ वस्तुहरू उत्पादन गर्न आँटिराखेको छ भने नयाँ नयाँ वस्तु उत्पादन गर्नका लागि त उसलाई पैसा पनि त चाहियो होला, फन्ड पनि त जुटाउनु पर्यो होला। त्यो फन्ड चाहिँ कहाँबाट ल्याउँछ त भनेदेखि HTC plan to raise an additional rupees of 10 million through rights offering भन्दैछ। अब नयाँ नयाँ गुड्सहरू डिस्कभर गर्न आँटेको रहेछ, नयाँ नयाँ वस्तुको उत्पादन थालनी गर्न आँटेको रहेछ। हो त्यो नयाँ वस्तुका लागि जुन त्यो उत्पादन थालनी गर्नका लागि जुन फन्ड चाहिने हो, त्यो फन्ड चाहिँ राइट्स अफरिङको माध्यमबाट ल्याउने रहेछ। HTC plan to raise an additional rupees 10 million through rights offering भनेको राइट्स अफरिङको माध्यमबाट ल्याउने रहेछ भन्दैछ। अनि ध्यान दिनु होला, त्यो राइट्स अफरिङको माध्यमबाट चाहिँ 10 मिलियन पैसा ल्याउँछ भनौँ भने त्यो उसलाई चाहिँ 10 मिलियन बराबरको पैसा चाहिएको रहेछ। अब चाहियो र त ल्याउँछ नि त, चाहिँदै नचाहिने भए त केटाकेटी खेले जसरी त कम्पनी त चल्दैन। त्यही भएर राइट्स अफरिङको माध्यमबाट यति पैसा सङ्कलन गर्छ भनौँ भने त्यति सङ्कलन गर्नुपर्ने पैसालाई चाहिँ फन्ड्स टु बी रेज भनेर भनिन्छ। ल कति बराबरको फन्ड कलेक्ट गर्नुपर्ने हो त भन्न खोजेको क्या। यसको हामीहरू सोल्युसन गर्छौँ, लेख्छौँ यहाँनिर गिभन के के दिएको छ होइन, चाहिएको रहेछ funds to be raise, funds to be raise भनेर हामीहरू लेखिदिन्छौँ। फन्ड्स टु बी रेज भनेको दिएको रहेछ 10 मिलियन भनेर यसरी दिएको रहेछ। किनभने त्यो राइट्स अफरिङको माध्यमबाट एडिसनल 10 मिलियन चाहिँ कलेक्ट गर्छ भनौँ भने थप अतिरिक्त त्यति मिलियन चाहिँ बटुल्छ, जम्मा गर्छ भनौँ भने उसलाई चाहियो र त जम्मा गरो, त्यही नै के रहेछ फन्ड्स टु बी रेज बढाउनु पर्ने फन्ड रहेछ। अनि current market price of the company भनेको छ नि, कम्पनीको करेन्ट मार्केट प्राइस भन्नु र कम्पनीको सेयरको करेन्ट मार्केट प्राइस भन्नु एउटै हो, त्यसलाई current market price of share भनेर भनिन्छ, P0ले डिनोट गरिन्छ। ल दिएको रहेछ current market price of share, price of share भनेर दिएको रहेछ। Current market price of share भनेको P0 हुन्छ, दिएको रहेछ 250 भनेर यसरी दिएको रहेछ। अनि it has a 2 lakh share outstanding. अब कुनै कम्पनीसँग it has a 2 lakh share outstanding भनेको उसँग 2 लाखवटा सेयर छ अरे। अब यसरी कुनै कम्पनीसँग करेन्टली अथवा रिसेन्टली यतिवटा सेयर छ भनौँ भने त्यो पहिलेदेखि भएको सेयर हुन्छ क्या, त्यही भएर त्यसलाई चाहिँ number of old share outstanding भनेर भनिन्छ। ल number of old share outstanding, old share outstanding भनेर भनिन्छ। दिएको रहेछ 2 लाखवटा, 2 लाखवटा सेयर भनेर यसरी दिएको रहेछ। अनि स्टक होल्डर are offer, अब यहाँ त राइट्स अफरिङको माध्यमबाट रकम सङ्कलन गर्ने कुरा हुँदैछ नि त। यहाँ हेर्नु त 10 मिलियन पैसा सङ्कलन गर्ने थ्रु राइट्स अफरिङ भन्दैछ नि त। राइट्स अफरिङको माध्यमबाट पैसा सङ्कलन गर्ने हो भने त राइट्स अफरिङ भन्ने बित्तिकै पुराना सेयर होल्डरलाई नयाँ सेयर बिक्री गर्ने हो नि त। त्यही भएर यहाँ हेर्नु त के भनेको छ भने यो भइहाल्यो, stock holder are offered a new share at a price 200 भनेको छ क्या। अब राइट्स अफरिङमा त पुराना सेयर होल्डरलाई नयाँ सेयर बिक्री गर्ने हो। अब त्यो पुराना सेयर होल्डरलाई नयाँ सेयर बिक्री गर्दाखेरि कति रुपियाँ गोटाका दरले बिक्री गर्ने हो त, कतिका दरले अफर गरेको हो त, ऊ त्यहाँनिर दिएको छ हेर्नु त 200 भनेर दिएको छ। त्यसलाई सब्सक्रिप्सन प्राइस भनेर भनिन्छ, सब्सक्रिप्सन प्राइस भनेर भनिन्छ, नझुकिनु होला, त्यसलाई पिएस भनेर भनिन्छ। दिएको रहेछ कति 200 भनेर हामीहरूलाई यसरी दिएको रहेछ। राइट्स अफरिङ भनेको पुराना सेयर होल्डरलाई नयाँ सेयर बिक्री गर्ने हो। त्यो नयाँ सेयर बिक्री गर्दाखेरि कति रुपियाँको टाका दरले अफर गरेको हो त, यति रुपियाँको टाका दरले लग है लु तिमीहरू पुराना हौ भनेर त्यो कति रुपियाँ भनेको छ हो, त्यसलाई चाहिँ स्टक होल्डरलाई जुन अफर गरेको प्राइस हो त्यसलाई सब्सक्रिप्सन प्राइस भनेर भनिन्छ। 200 दिएको रहेछ भने हेर्नु होला त ए नम्बरमा। अब यो राइट्स अफरिङ भनेको पुराना सेयर होल्डरलाई नयाँ सेयर बिक्री गर्ने हो। नयाँ सेयर बिक्री गर्दा अब कतिवटा नयाँ सेयर बिक्री गर्ने हो त त्यही निकाल्नु भन्दैछ। How many new share will have to be sold to raise required fund भनेको त्यो चाहिएको जुन फन्ड हो त्यो फन्डलाई सङ्कलन गर्नको लागि how many new share will have to sold भनेको कतिवटा नयाँ सेयर बिक्री गर्नुपर्छ भन्दैछ। अब कतिवटा नयाँ सेयर बिक्री गर्नुपर्छ भन्यो भने सम्झिनु त हामीहरूले योभन्दा अघिल्लो क्लासमा गरेको कुरा, कतिवटा नयाँ सेयर बिक्री गर्नुपर्छ भन्यो भने number of new share to be issued निकाल्नको लागि कति फन्ड चाहिएको हो, funds to be raise divided by subscription price भन्ने हुन्छ ल। Funds to be raise divided by के हुन्छ, सब्सक्रिप्सन प्राइस भन्ने हुन्छ। कतिवटा नयाँ सेयर बिक्री गर्ने हो भनेर हामीहरूलाई क्वेसनले सोध्यो भने number of new share to be के हुन्छ इस्युड निकाल्नका लागि ISSUED issued, number of new share to be issued निकाल्नका लागि के हुन्छ formula, funds to be raise, funds to be raise का मुनि के हुन्छ सब्सक्रिप्सन प्राइस भन्ने हुन्छ ल। सब्सक्रिप्सन प्राइस भनेर यो फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ। अब फन्ड्स टु बी रेज भनेको कति फन्ड चाहिएको हो त हेर्ने त 10 मिलियन, एक दस सय हजार दस लाख 10 लाख करोड डिभाइडेड बाई सब्सक्रिप्सन प्राइस भनेको 200 हुने रहेछ। गर्दाखेरि हामीहरूको आउने रहेछ 50,000 सेयर, 50,000वटा नयाँ सेयर बिक्री गर्न आँटेको रहेछ भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ ल। Number of new share to be issued भनेको जम्मा 50,000वटा नयाँ सेयर बिक्री गर्न खोजिरहेको रहेछ भनेर हामीहरूले बुझ्नु पर्यो। अब राइट्स अफरिङ भनेको त पुराना सेयर होल्डरलाई नयाँ सेयर बिक्री गर्ने हो। अब पुराना सेयर होल्डरलाई नयाँ सेयर बिक्री गर्ने त हो, तर पुरानो कतिवटा सेयर भयो भने नयाँ एउटा सेयर खरिद गर्न सकिन्छ त त्यो पनि त निकाल्नु पर्यो। त्यसलाई number of rights required to purchase a one new share भनेर भनिन्छ। हेर्ने त how many rights will be required to purchase a new share भनेको एउटा नयाँ सेयर लिनका लागि कतिवटा पुरानो सेयर चाहिन्छ अथवा कतिवटा राइट्स हुनुपर्छ भनेको क्या। त्यही भएर एउटा नयाँ सेयर लिनको लागि पुरानो जतिवटा सेयर आफूसित हुनुपर्छ त्यसैलाई नै नम्बर अफ राइट्स भनेर भनिन्छ ल। बी नम्बरमा लेख्छौँ number of rights required to purchase, number of rights required to purchase a new share। हेर्नु होला ल, नयाँ सेयर किन्नको लागि कतिवटा पुरानो सेयर चाहिन्छ भन्न खोजेको। यसको लागि हामीहरूको फर्मुला यसलाई ह्याजले डिनोट गरिन्छ। ह्याज निकाल्नको लागि number of old share outstanding, number of old share outstanding divided by number of new share to be issued, number of new share to be के हुन्छ इस्युड भन्ने यो फर्मुला हामीहरूले एप्लाई गर्नुपर्ने हुन्छ। Number of old share outstanding, number of old share outstanding हेर्नु त ओल्ड सेयर भनेको 2 लाखवटा सेयर दिएको छ हामीहरूलाई। नम्बर अफ न्यू सेयर भनेको 50,000वटा सेयर अहिले आयो, गर्दाखेरि 4 राइट्स भनेर आउने रहेछ ल, 4वटा राइट्स भनेर हामीहरूको आउने रहेछ। यसको मतलब के हो त भन्दाखेरि पुरानो 4वटा सेयर हुनेले मात्रै एउटा नयाँ सेयर खरिद गर्न पाउँछ। अर्को हेर्नु सी नम्बरमा के भनेको छ भने what will be theoretical value of rights भनेको छ। राइट्स अफर भइसके पछाडि जतिवटा सेयर छ त्यसले त्यतिवटै राइट्सको जन्म दिन्छ र अब सेयरको भ्यालु छुट्टै र राइट्सको भ्यालु छुट्टै हुन्छ भने हो त्यो राइट्सको भ्यालु चाहिँ के हो निकाल्नु भन्दैछ ल। सी नम्बरमा थ्योरिटिकल भ्यालु अफ राइट्स भनेर लेखिदिन्छौँ ल हामीहरू, THEORI theoretical value of rights, value of rights भनेर यसरी लेख्नु पर्यो। यसलाई भिआरले डिनोट गरिन्छ। के रहेछ थ्योरिटिकल भ्यालु अफ राइट्स भनेको राइट्स अफर भइसकेपछि जतिवटा सेयर छ त्यसले त्यतिवटै राइट्सको जन्म हुन्छ, जन्म दिन्छ। अनि राइट्सको भ्यालु छुट्टै र सेयरको भ्यालु के हुन्छ छुट्टै हुन्छ। त्यो राइट्सको भ्यालु चाहिँ कति हो त्यसैलाई नै थ्योरिटिकल भ्यालु अफ राइट्स भनेर भनिन्छ। निकाल्नका लागि P0 minus PS का मुनि के हुन्छ ह्याज प्लस 1 भन्ने हुन्छ। P0 भनेको कति दिएको छ हेर्ने त माथि P0 250 दिएको छ, माइनस PS भनेको कति दिएको।
दिएको छ, सब्सक्रिप्सन प्राइस 200 दिएको छ, डिभाइड बाई ह्याज भनेको 4 प्लस 1 हुन्छ, भनेपछि 50 का मुनि 5 हुन्छ। गर्दाखेरि कति आउने रहेछ? भ्यालु अफ राइट्स भनेको 10 भनेर यसरी आउने रहेछ। सी नम्बरको पनि भयो। त्यसै गरी डी नम्बरमा हेर्ने त, क्यालकुलेट एक्स राइट्स प्राइस भनेर भन्दैछ हामीहरूलाई। एक्स राइट्स प्राइस भनेको राइट्स अफर गरिसकेपछि सेयरको भ्यालु छुट्टै, राइट्सको भ्यालु छुट्टै हुन्छ। राइट्सको भ्यालु भनेको थ्योरिटिकल भ्यालु अफ राइट्स हो, अनि सेयरको भ्यालु चाहिँ कति हुन्छ, त्यसलाई एक्स राइट्स प्राइस भनेर भनिन्छ। ल, सेयरको भ्यालु डिटरमाइन गर्ने भनेको एक्स राइट्स प्राइसले हो। राइट्स अफर भइसके पछाडिको सेयरको भ्यालु एक्स राइट्स प्राइस भन्ने हुन्छ। एक्स राइट्स प्राइस निकाल्नु भन्दैछ। हो, यो एक्स राइट्स प्राइस भनेको पी हो। निकाल्नका लागि P0 minus भिआर हुन्छ। P0 हामीहरूलाई दिएको छ, हेर्ने त, P0 दिएको छ। कति दिएको छ? करेन्ट मार्केट प्राइस 250 भनेको छ। कम्पनीको भ्यालु अहिले बजारमा यति छ अथवा कम्पनीको सेयर प्राइस बजारमा यति छ भनौँ भने त्यसलाई P0ले डिनोट गरिन्छ। ल, भिआर भनेको कति रहेछ? 10 रहेछ। गर्दाखेरि हामीहरूको आउने रहेछ 240 भनेर यसरी आउने रहेछ। अब यी नम्बरमा हामीहरू हेर्छौँ के भनेको छ भने, अब योभन्दा अघिल्लो क्लासमा हामीले जुन सेयर होल्डरको वेल्थहरू निकाल्न सिकेका थियौँ नि, पोजिसन निकाल्न, त्यस्तै छ क्वेसन। हेर्नु त, मिस्टर कपिल थापा टोटल एसेट्स, उसित 1000वटा सेयर छ अरे कपिल थापासित। ल, यो हिमालयन टी कम्पनीको। अनि 1,50,000 भनेको त्यो 1,50,000 पैसा छ भनेको। ल, before rights offering, prepare statement of Mister Thapa total assets before rights offering। अब राइट्स अफर हुनुभन्दा अगाडिको वेल्थको पोजिसन अथवा टोटल एसेट्सको पोजिसन कति हुन्छ निकाल्नु भन्दैछ। टोटल एसेट्स भन्नु र वेल्थ भन्नु एउटै होला। त्यही भएर लेख्छौँ calculation of total assets before rights offering। ल, बिफोर राइट्स अफरिङ, OFFERING हो। यो राइट्स अफर हुनुभन्दा अगाडि, राइट्स अफर हुनुभन्दा अगाडि को टोटल एसेट्स कति छ त्यो हामीहरू पत्ता लगाउँदैछौँ। अब जहिले पनि हामीहरूले अघिल्लो क्लासमा पनि भनेका थियौँ, राइट्स अफर हुनुभन्दा अगाडि नि, जहिले पनि यो राइट्स अफर हुनुभन्दा अगाडि जुन उसित भएको सेयर हो नि, त्यो करेन्ट मार्केट प्राइसमा डिपेन्ड हुन्छ त्यो सेयरको भ्यालु। त्यही भएर राइट्स अफर हुनुभन्दा अगाडि उसित 1000वटा सेयर छ र जहिले पनि यो राइट्स अफर हुनुभन्दा अगाडिको सेयरको भ्यालु भनेको करेन्ट मार्केट प्राइसले डिटरमाइन गर्छ। माथि हेर्नु त, करेन्ट मार्केट प्राइस भनेको 250 दिएको छ। 250 भयो। गर्दाखेरि 250 इन्टु 1000 गरिदिने, गर्दाखेरि 2,50,000 भन्ने आउने रहेछ। ल, 2,50,000 भनेर यसरी हामीहरूले लेख्नुपर्ने हुन्छ। यो भ्यालु अफ स्टक भयो। राइट्स अफर जारी गर्नुभन्दा अगाडि नि कोही व्यक्तिसँग जुन सेयर छ त्यो सेयरको भ्यालु भनेको करेन्ट मार्केट प्राइसले डिटरमाइन गर्छ। ल, राइट्स अफर हुनुभन्दा अगाडि चाहिँ बजारमा जति छ मूल्य त्यहीमा डिपेन्ड हुन्छ त्यो सेयरको भ्यालु भनेको। 1000वटा सेयर छ 250का दरले, उसित 1,50,000 पैसा पनि छ। हो, त्यो क्यास ब्यालेन्सलाई हामीहरू के गरिदिन्छौँ? त्यो क्यास ब्यालेन्सलाई हामीहरू जोडिदिन्छौँ। क्यास ब्यालेन्स 1,50,000 दिएको रहेछ भनेपछि 2,50,000मा 1,50,000 जोड्दाखेरि टोटल वेल्थ हामीहरूको आउँछ। टोटल WEALTH wealth भनेको 3 लाख जम्मा आउने रहेछ, 4 लाख आउने रहेछ। ल, जम्मा कति आउने रहेछ? 4 लाख भनेर यसरी हामीहरूले लेख्नुपर्ने हुन्छ। त्यो पनि सक्यो। हेर्नु, ई नम्बरको पनि सक्यो। अब त्यसै गरी हेर्नु होला एफ नम्बरमा, prepare statement showing Mister Thapa total asset। जहिले पनि राइट्स अफर हुनुभन्दा अगाडि बिफोर राइट्स अफरिङमा एउटै मात्रै कन्डिसन हुन्छ, सेयर होल्डरको वेल्थ एकै तरिकाले निकाल्ने हो। अब prepare statement showing Mister Thapa total assets after rights offering भनेको अब राइट्स अफरिङ भइसके पछाडिको टोटल एसेट्स निकाल्नु भन्दैछ। त्यही भएर एफ नम्बरमा हामीहरू लेखिदिन्छौँ calculation of total assets after rights offering भनेर लेखिदिन्छौँ। ल, calculation of total assets after rights offering, after rights offering, rights OFFERING। अब यो राइट्स अफरिङ भइसके पछाडिको के निकाल्दैछौँ? टोटल एसेट्स निकाल्दैछौँ। अब राइट्स अफर भइसके पछाडिको टोटल एसेट्स निकाल्न जम्मा चारवटा कन्डिसनहरू हुन्छन्। अघिल्लो क्लासमा सबै चारवटै कन्डिसनको बारेमा कुरा गरेका थियौँ। चारवटा कन्डिसन मध्ये हेर्ने त के दिएको छ भने prepare statement showing Mister Thapa total assets After rights offering for each of this course of action if भन्दैछ। प्रत्येक अवस्थामा टोटल एसेट्स निकाल्नु भन्दैछ। He sell all his rights भन्दैछ। उसले सबै राइट्सलाई के गर्यो अरे? बेचो अरे। भन्नुको मतलब यहाँ हेर्ने, he sell all his rights भनेको रहेछ। यो एफ नम्बरको एमा के भन्दैछ? He sell all his rights भन्दैछ। त्यो चारवटा मध्ये जम्मा दुईटा कन्डिसन हामीहरूलाई दिएका छन्। ल, अब यही दुईटा कन्डिसनलाई फलो गरेर हामीहरू यो क्वेसनमा चाहिँ गरौँ। त्यहाँदेखि फाल्टु फेरि यस्तै खालका क्वेसनहरू फेरि जन्मिँदै जान्छन्, फेरि तिनीहरूमा फेरि चारवटै तरिकाले म सिकाउँदै जान्छु। ल, he sell all his rights भनेको छ नि, सबै राइट्सलाई के गरेको रहेछ उसले? बेचेको रहेछ भने सबै राइट्सलाई बेचो भन्नुको मतलब यो मिस्टर थापासित त जम्मा हजारवटा सेयर छ होइन, before rights offering, rights offer हुनुभन्दा अगाडि हजारवटा सेयर छ भने अब राइट्स अफर भइसके पछाडि त्यो हजारवटा सेयरले कतिवटा राइट्स जन्माउँछ? हजारवटै राइट्स जन्माउँछ क्या। हजारवटा सेयरले कतिवटा राइट्स जन्माउँछ? हजारवटै राइट्स जन्माउँछ भने यो सेयरको भ्यालु छुट्टै हुन्छ। यो हजारवटा सेयरले हजारवटै राइट्स जन्माउँछ, यो सेयरको भ्यालु छुट्टै हुन्छ, राइट्सको भ्यालु छुट्टै हुन्छ होइन। सेयरको भ्यालु भनेको त्यो एक्स राइट्स प्राइस भन्ने हुन्छ। हेर्ने त, राइट्स अफर भइसके पछाडि नि, राइट्स अफर हुनुभन्दा अगाडि सेयरको भ्यालु भनेको P0 हुन्छ, current market price. Rights offer भइसके पछाडि चाहिँ सेयरको भ्यालु भनेको नि एक्स राइट्स प्राइस भन्ने हुन्छ। हेर्ने त, 240 भन्ने हुन्छ। अनि यो राइट्सको भ्यालु भनेको त भ्यालु अफ राइट्स 10 रुपियाँ अघि हामीले यहाँनिर निकालेका छौँ होइन। त्यही भएर अब he sell all his rights, सबै राइट्सलाई बेचो अरे। सबै राइट्सलाई बेचो भने यो सबै राइट्सलाई बेचिदियो क्या। सबै राइट्सलाई बेचो भने अब नयाँ सेयर त राइट्सको प्रयोग गरेर नयाँ सेयर त किनेन छ भने उसको भ्यालु अफ स्टक कति हुन्छ हेर्ने। भ्यालु अफ स्टक भनेको उसित हजारवटा सेयर छ भने हजारवटै मात्रै सेयर भयो, किनभने राइट्सको प्रयोग गरेर उसले अहिले सेयर किनेन, सबै राइट्सलाई के गरिदियो? बेचिदियो। उसित हजारवटा सेयर छ, कति रुपियाँ गोटाका दरले? 240 रुपियाँ गोटाका दरले 2,40,000 भनेर यहाँनिर आउने रहेछ। अनि फेरि लेख्छौँ eight cash receive from, cash receive RECIVD receive from, cash receive from sale of rights भनेर यसरी लेख्छौँ। ल, राइट्सलाई बेचेर के भयो? पैसा प्राप्त गर्यो। कतिवटा राइट्स? राइट्स अफर भइसके पछाडि त हजारवटा सेयर छ भने हजारवटै राइट्सको जन्म हुन्छ भने हो, त्यो हजारवटा राइट्स अहिले सेल्स अफ राइट्स भनेको छ। कति रुपियाँ गोटाका दरले बेचो? 10 रुपियाँ गोटाका दरले बेचो। हजार दसन कति हुन्छ? 10,000 भनेर यसरी लेखिदिने। अनि उसित जुन त्यो भएको क्यास ब्यालेन्स हो, त्यो क्यास ब्यालेन्सलाई प्रत्येकमा जोडिदिने, प्रत्येक कन्डिसनमा त्यो क्यास ब्यालेन्सलाई जोडिदिने। 1,50,000 रहेछ। यो सकिहाल्यो। उसले त्यो राइट्सको प्रयोग गरेर नयाँ सेयर त थपेको छैन नि त, सबै उसले आफ्नो राइट्सलाई के गरेको छ? बेचेको छ भनेदेखि यो सबै गर्दा यहाँनिर पनि कति आयो? 4 लाख आउने रहेछ। यसैलाई नि के भनिन्छ? टोटल एसेट्स भनेर भनिन्छ। योभन्दा अगाडिको क्लासमा हामीहरूले त्यो चारवटै एक्जाम्पल, ल, राइट्स अफर भइसके पछाडि जम्मा चारवटा कन्डिसन हुन्छन्, चारवटै कन्डिसनको बारेमा छलफल गरेका थियौँ। तर यहाँनिर त्यो सबै कन्डिसनहरू हामीहरूलाई दिएको छैन। अब he sell all his rights, सबै राइट्सलाई बेचो अरे। अनि he exercise all his rights, he exercise all his rights भनेको सबै राइट्सको प्रयोग गरेर नयाँ सेयर थपो अरे भनेको होला। त्यही भएर दुई नम्बरमा he exercise, HEXERCISE exercise all his rights भनेर यसरी लेखिदिने क्या। He exercise all his rights भन्नुको मतलब उसले सबै राइट्सको प्रयोग गरेर के गर्यो अरे? सेयर एक्सर्साइज गर्यो अरे भन्दैछ क्या, नयाँ सेयर किन्यो अरे भन्दैछ। मतलब उसित हजारवटा राइट्स थियो, यहाँ सुन्ने, अब उसित हजारवटा सेयर थियो, हजारवटै राइट्सको जन्म भयो। अब त्यो हजारवटा राइट्सको प्रयोग गरेर, सबै राइट्सको प्रयोग गरेर सबै राइट्सलाई एक्सर्साइज गर्यो भन्नुको मतलब सबै राइट्सको प्रयोग गरेर नयाँ सेयर थपेछ भन्दैछ क्या। भने अब कतिवटा नयाँ सेयर आउँछ त भनेदेखि यहाँ हेर्नु होला, हामीलाई क्वेसनले के भनेको छ भने number of rights required to purchase a one new share, एउटा नयाँ सेयर किन्नका लागि चारवटा राइट्स चाहिन्छ भन्नुको मतलब चारवटा राइट्स भयो भने, चारवटा राइट्स भयो भने, चारवटा राइट्स भयो भने के आउँछ? एउटा नयाँ सेयर आउँछ। भने एउटा मात्रै राइट्स हुँदा त के आउँछ? त्योभन्दा कम्ती आउँछ। चारवटा हुँदा पो एउटा आउँछ त, एउटा भयो भने त त्योभन्दा कम्ती आउँछ। सबै राइट्सलाई एक्सर्साइज गरौँ भन्नुको मतलब त्यो राइट्सको प्रयोग गरेर सेयर थपो, सेयर थपो भन्ने कुरा गर्ने बित्तिकै त्यो हेरिहाल्नु पर्यो क्या। यसरी चारवटा राइट्सले एउटा सेयर आउँछ भने एउटा राइट्सले एकाउनी चारवटा सेयर आउँछ भने हजारवटा राइट्सले के हुन्छ? हो, त्यो हजारवटा राइट्सले 1/4 इन्टु 1000 यानि कि 250वटा सेयर आउने रहेछ। एउटाले पो थोरै आउँछ त, हजारवटाले त धेरै आउँछ, त्यही भएर धेरै आउँछ भन्यो भने त्यसरी मल्टिप्लाई गर्नुपर्ने हुन्छ। भनेपछि अब यहाँनिर लेख्छौँ हामीहरू भ्यालु अफ स्टक। यहाँ हेर्नु ल, अब उसित पुरानो हजारवटा सेयर छ, किनभने त्यो सेयरले राइट्सको जन्म दिइसकेपछि सेयर त जस्ताको तस्तै हुन्छ। हजारवटा सेयर छ, हजारवटा राइट्सले कतिवटा सेयर जन्मायो? सरी, हजारवटा सेयरले फेरि हजारवटै राइट्स जन्माएको थियो, त्यो राइट्सको प्रयोग गरेर सेयर किन्दाखेरि 250वटा सेयर आयो। अब यो राइट्स अफर भइसके पछाडि जहिले पनि सेयरको मूल्य भनेको त्यही एक्स राइट्स प्राइस हुन्छ, 240 हुन्छ। त्यही भएर 1000 इन्टु 250 भनेको 1250 इन्टु 240 गर्दाखेरि 3 लाख भनेर यहाँनिर आउने रहेछ। यो 3 लाख भइहाल्यो। अनि यसमा फेरि एड गर्छौँ हामीहरू, के एड गर्छौँ भने क्यास ब्यालेन्स, क्यास ब्यालेन्स त्यो सेयर बेचेर जुन पैसा आएको छ नि, सरी, त्यो क्यास ब्यालेन्स भनेको त्यो 1,50,000 त्यो सबैमा राखिदिनु पर्यो ल। सबै कन्डिसनमा उसित क्यास ब्यालेन्स 1,50,000 छ नि, हो त्यो 1,50,000 सबैमा राखिदिनु पर्यो। 1,50,000 उसित पैसा छ। अनि यहाँ सुन्नु त एउटा कुरा के सुन्नु भने उसले अहिले नयाँ सेयर किनेको हो नि त 250वटा, त्यो हजारवटा राइट्सको प्रयोग गरेर, हजारवटा राइट्सको प्रयोग गरेर 250वटा नयाँ सेयर किनेको हो नि त। 250वटा नयाँ सेयर किन्यो भने त्यो पैसा त जान्छ, नयाँ सेयर किन्दा त पैसा जान्छ नि त। त्यही भएर यहाँनिर लेख्नु पर्यो क्यास पेमेन्ट भनेर लेख्नु पर्यो ल। यी के लेख्नु पर्यो? क्यास पेमेन्ट भनेर लेख्नु पर्यो, किनभने सेयर थपो, सेयर थपिसक्ने बित्तिकै पैसा पनि जान्छ। Cash payment of purchase of new share भनेर लेख्नुभयो भने राम्रो। 250वटा सेयर उसले किनेको छ हो कि होइन भन्नु? त्यो 250वटा सेयर किन्दाखेरि कति रुपियाँ गोटाका दरले किन्यो लु भन्नु त? कति रुपियाँ गोटाका दरले किनेको छ यहाँ हेर्नु त, कति रुपियाँ गोटा। अब त्यो सेयर किन्दाखेरि चाहिँ नि पुरानो सेयर होल्डरले किन्ने हो नि त राइट्स अफरमा। त्यो सेयर किन्दाखेरि चाहिँ त्यो एक्स राइट्स प्राइस जति छ त्यसले किन्ने हो। यहाँ हेर्ने त, सरी, सेयर किन्दाखेरि त्यो सब्सक्रिप्सन प्राइस जति छ त्यसबाट किन्ने होला। सब्सक्रिप्सन प्राइस कति छ? 200। त्यो पुराना सेयर होल्डरलाई, राइट्स अफर भनेको पुराना सेयर होल्डरलाई नि नयाँ सेयर बेच्ने हो नि त। त्यही भएर राइट्स अफरमा त्यो सेयर किन्दाखेरि त्यो सब्सक्रिप्सन प्राइस जति छ त्यतिमा किनिन्छ, 50,000 भनेर आउने रहेछ। त्यो किन्दाखेरि पैसा गयो ल। अघिल्लो क्लासमा पनि हामीले छलफल गरेका थियौँ, त्यही भएर मैले डिटेलमा चाहिँ यो भनिनँ। अर्को क्लासमा चाहिँ यस्तै एउटा क्वेसनलाई म डिटेलमा फेरि गरिदिन्छु ल। यहाँ हेर्नु त, गर्दाखेरि जम्मा हामीहरूको आउने रहेछ फेरि 4 लाख भनेर आउने रहेछ ल। After rights offering, rights offer भइसके पछाडि जम्मा चारवटा कन्डिसन हो। चारवटा कन्डिसन मध्ये अहिले दुईवटा कन्डिसन मात्रै दिएको रहेछ, त्यो दुईवटा कन्डिसन मात्रै मैले गरिदिएँ ल। अघिल्लो क्वेसनमा हामीहरूले नभने पनि चारवटै कन्डिसन हेरेका थियौँ, त्यो चारवटै कन्डिसनलाई ख्याल गर्नु होला। यसरी हामीहरूले यस्तो प्रब्लमलाई सल्भ गर्नुपर्ने हुन्छ ल। नझुकिनु होला, त्यो राइट्सको प्रयोग गरेर 250वटा सेयर थपो, सुरुमै हजारवटा सेयर छ, फेरि 250 थप्यो भने उसित 1250 भयो। हामीले के बुझ्नु पर्यो भने राइट्स अफर भइसके पछाडि जहिले पनि एक्स राइट्स प्राइस भन्ने हुन्छ यहाँनिर सेयरको भ्यालु। अनि त्यो पैसा तिर्दाखेरि चाहिँ 250वटा नयाँ सेयर थपेको हो नि त, त्यो पैसा तिर्दाखेरि चाहिँ त्यो सब्सक्रिप्सन प्राइसबाट तिर्नुपर्ने हुन्छ। पुराना सेयर होल्डरले सेयर किनेको हो नि त, भने पैसा तिर्दा चाहिँ 250वटा नयाँ सेयर किन्दा चाहिँ सब्सक्रिप्सन प्राइसका दरले तिर्नुपर्छ भन्दै आजको क्लासमा हामीहरूले यति नै एउटा गऱ्यौँ। अब आगामी आउने क्लासमा हामीहरू फेरि यस्तै क्वेसनहरू गर्नेछौँ र पहिले लङ क्वेसन सकेर यही च्याप्टरसँग जोडिएका 10 मार्क्स न्युमेरिकल प्रब्लमलाई पनि सल्भ गर्न सिक्नेछौँ।